नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ व्यावहारिक गणितको भिडियो श्रृङ्खला अन्तर्गतको यो नयाँ भिडियो अङ्कमा। आजको यस भिडियोमा भने लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरू जस्तै संगठित संस्था, खरदार, सुब्बाहरूमा चाहिँ यो व्यावहारिक गणितको चाहिँ विभिन्न गणितीय टपिकहरूबाट चाहिँ प्रश्नहरू सोध्ने गर्दछ। सोही अनुरूप आजको भिडियोमा भने चाहिँ यो साधारण ब्याज र मिश्रित ब्याज सम्बन्धी चाहिँ डिस्कस गर्नेछौँ। यो साधारण ब्याज, मिश्रित ब्याज भनेको के हो, यसका फर्मुलाहरू के के रहेका छन् र यसबाट चाहिँ सम्भावित प्रश्नहरू कस्ता कस्ता आउन सक्छन् र तिनलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने चाहिँ यो भिडियो मार्फत चाहिँ म सहजीकरण गर्न गइरहेको छु। अब ब्याज भन्ने बित्तिकै हामीलाई सबैलाई नै थाहा छ, ब्याज भनेको चाहिँ कुनै निश्चित पैसाले पैसा कमाउनु भने जस्तै हो क्या। कुनै पनि हामीले सुरुमा मूलधन दिएको हुन्छौँ, प्रिन्सिपल लगाएका हुन्छौँ, त्यो प्रिन्सिपलमा चाहिँ थपिएर आउने पैसालाई चाहिँ ब्याज भनिन्छ। अब ब्याजका पनि विभिन्न प्रकारका रहेका छन्। एउटा साधारण ब्याज, सुरुमा हामी साधारण ब्याजकै हेरौँ। साधारण ब्याज जसलाई चाहिँ सिम्पल इन्ट्रेस्ट एसआई भनिन्छ। अब यो साधारण ब्याज भनेको चाहिँ के हो त भन्दाखेरिमा चाहिँ कुनै पनि अब जस्तै कुनै रुपैयाँ चाहिँ आवश्यक परे चाहिँ कसैसँग चाहिँ कुनै पनि निश्चित अवधिका लागि 1 वर्ष 2 वर्षका लागि चाहिँ ऋण लिइन्छ। हो, त्यो ऋण लिए बापत चाहिँ त्यो रकम सँगसँगै चाहिँ त्यो जुन लिएको मूलधन हुन्छ त्यो सँगसँगै चाहिँ अतिरिक्त रकम चाहिँ साहुलाई बुझाइन्छ भन्ने चाहिँ त्यो नै चाहिँ ब्याज हो। अब साधारण ब्याज भन्नाले चाहिँ कुनै पनि सावासँग चाहिँ पुनः गाभिँदैन, अर्थात् ब्याजको नि स्याज अनि त्यो फेरि ब्याज, त्यो स्याजको नि प्याज भन्ने हामीले कथन सुनिरहेको हुन्छौँ नि, हो त्यस्तो चाहिँ हुँदैन भने चाहिँ त्यसलाई चाहिँ साधारण ब्याज हुन्छ। सिम्पल मूलधनसँग मात्रै चाहिँ ब्याज लाग्छ जति वर्ष भए पनि, त्यो ब्याज फेरि मूलधन पछाडि आएको ब्याजसँग चाहिँ फेरि त्यसमा चाहिँ ब्याज लाग्दैन भने चाहिँ त्यसलाई चाहिँ यो साधारण ब्याज भनिन्छ। अब यो साधारण ब्याज पढिराख्दाखेरि चाहिँ हामीलाई चाहिँ साधारण ब्याज निकाल्ने फर्मुला के हो त भन्ने कुरा नि जान्नुपर्छ। सबैभन्दा सुरुमा साधारण ब्याज एसआई डिनोट गरिन्छ, यो चाहिँ पिटिआर का मुनि 100। अब यो पी भनेको के हो त? पी भनेको मूलधन भनेको प्रिन्सिपल, टी भनेको समय, टाइम। यो टाइम चाहिँ जहिले पनि वर्षमा लानुपर्छ है, अनि मात्रै सल्भ गर्न मिल्छ। आर भनेको ब्याज दर अर्थात् रेट अफ इन्ट्रेस्ट, अनि एसआई भनेको छ साधारण ब्याज भइहाल्यो, साधारण ब्याज हो। यति कुराहरू हामीलाई थाहा भयो भने चाहिँ अब निकाल्न सकिन्छ। अब यो निकाल्दाखेरि मूलधन हामीलाई थाहा भइहाल्छ, टी पनि थाहा भइहाल्छ। टी चाहिँ जस्तै कहिलेकाहीँ टी चाहिँ 2 वर्ष 8 महिना दियो भने चाहिँ अब यो कसरी हाल्ने त भन्ने कुरा कन्फ्युज हुनसक्छ। अब यो पनि हामीले वर्षमै लानुपर्ने हुन्छ। जस्तै 2 वर्ष त छँदैछ, अब 8 महिनालाई कसरी लाने, भागा 12 गऱ्यो भने त आइहाल्यो। हो, यसरी चाहिँ अब 4 दुना 8, 4 तिया 12, 2 प्लस 2 का मुनि 3, 3 दुना 6, 6 प्लस 2 का मुनि 3 is equal to 6 2 8, 8 का मुनि हो, 8 का मुनि 3 वर्ष चाहिँ हुने रहेछ। अब यो चाहिँ हालेर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। भन्नुको मतलब वर्षमै चाहिँ लानुपर्ने हुन्छ। अब यसरी नै अब यो साधारण ब्याज एसआई भनेको त पिटिआर का मुनि 100 आयो। तर अब यसै कारण चाहिँ जस्तै अब कहिलेकाहीँ पी निकाल्न सकियो यहाँबाट, एसआई का इन्टु 100 का मुनि टिआर। अब यसैलाई कहिलेकाहीँ टी निकाल्न सकियो, एसआई इन्टु 100 का मुनि पिआर। अब कहिलेकाहीँ आर निकाल्न सकियो, आर निकाल्दाखेरि के हुन्छ त एसआई इन्टु 100 का मुनि पिटी हुन्छ। हो, यसरी चाहिँ विभिन्न फर्मुलाहरू कहिलेकाहीँ यसरी सोध्यो भने चाहिँ त्यही फर्मुलालाई पाङ्गो टिङ्गो बनाएर चाहिँ गर्न सकिन्छ। अब यस्तै अर्को भनेको ए माउन्ट।
अर्थात् यसलाई चाहिँ मिश्रधन भनिन्छ। अब यसलाई डिनोट गर्दाखेरि चाहिँ यसले डिनोट गर्न सकिन्छ। यो मिश्रधन भनेको चाहिँ के हो त? जस्तै मूलधन एउटा हुन्छ, मूलधनमा ब्याज चाहिँ जोडिसके पछाडि आउने पैसालाई चाहिँ यो चाहिँ मिश्रधन भनिन्छ। निश्चित समय पछाडि चाहिँ ऋणीले चाहिँ साहुलाई ऋण चुक्ता गर्दा चाहिँ बुझाउँदा चाहिँ एकमुष्ट रकम बुझाउँछ, जुनमा चाहिँ यो ब्याज पनि बुझाउँछ भने चाहिँ त्यसलाई चाहिँ यो मिश्रधन भनिन्छ। जस्तै फर्मुलाबाट हेरौँ, मिश्रधन ए भनेको चाहिँ सुरुको मूलधन प्लस ब्याज हो, यो जोडेर चाहिँ निकाल्न सकिन्छ। अब यसबाट पनि फर्मुलै हेर्दाखेरि पी भनेको के हो? पी नै हो। एसआई भनेको के छ त? पिटिआर का मुनि 100 छ। A is equal to P 100 P गरौँ, यो हो एलसिएम लिएको, पिटिआर का मुनि 100। माथि के कमन छ? पी कमन छ। पी लियो भने 100 प्लस माथि के बाँकी टिआर का मुनि 100। भनेपछि मिश्रधन निकाल्नु पर्यो भने चाहिँ ए is equal to यो फर्मुला लाएर चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। अब यसरी गर्दाखेरि चाहिँ यो साधारण ब्याज बरोबर चाहिँ लगभग लगभग यी फर्मुलाहरू जानियो भने चाहिँ गर्न सकिन्छ। अब अर्को रहेको छ, अर्को के रहेको छ भन्दाखेरिमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट। त्यो भनेको चाहिँ के हो त? चक्रिय ब्याज। यो भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ कुनै पनि हामीले कुनै पनि रकम चाहिँ लोन लियौँ अर्थात् सापट्टि लियौँ भने चाहिँ त्यसको चाहिँ ब्याज तिर्नुपर्छ, त्यो त हामीलाई थाहा छँदैछ। तर यसमा चाहिँ कसरी ब्याज तिरिन्छ भन्दाखेरिमा चाहिँ ब्याजको पनि फेरि ब्याज तिर्नुपर्छ। जस्तै त्यो चाहिँ मूलधनसँग जोडिन्छ। जस्तै एक वर्षमा हामीले ब्याज तिर्यौँ हो, त्यो ब्याज तिरिसकेपछि फेरि त्यो मूलधनमा त्यो ब्याज जोडिन्छ। अबको नयाँ मूलधन चाहिँ यो हुन्छ, अनि यही मूलधनमा चाहिँ फेरि त्यही ब्याज तिर्नुपर्ने हुन्छ। जस्तै मैले 1000 रुपियाँ लिएँ, एक वर्षमा मैले 200 तिरेँ ब्याज भने अब मेरो नयाँ मूलधन कति हुन्छ त? 1200 हो। यो 1200मा चाहिँ अब फेरि मैले यो 1200 अनुसार चाहिँ यो मूलधन मानेर चाहिँ ब्याज तिर्नुपर्ने हुन्छ, ताकि साधारणमा चाहिँ जति ब्याज तिरे पनि यही हजारै हुन्थ्यो जति वर्षका लागि पनि मूलधन, तर यसमा चाहिँ जोडिँदै जोडिँदै जान्छ, ब्याजको पनि ब्याज ब्याजको पनि ब्याज भन्ने चाहिँ सुनिएको छ, त्यही अनुसार हुन्छ। अब यसको चाहिँ सिए अर्थात् कम्पाउन्ड एमाउन्ट, कम्पाउन्ड एमाउन्ट भन्नाले चक्रिय वार्षिक चक्रिय मिश्रधन, यो चाहिँ यसको फर्मुला के हुन्छ भन्दाखेरिमा चाहिँ पी इन्टु 1 प्लस आरका मुनि 100 इन्टु टी हुन्छ। वार्षिक यो चाहिँ के हो त? सिए भनेको चाहिँ अरू त सबै थाहा छँदैछ, वार्षिक चक्रिय मिश्रधन, यो चाहिँ यसरी भयो। अब यसमा चाहिँ फेरि त्यो इयरली पनि हुन्छ, हाफ इयरली पनि लाग्ने हुन्छ क्या। भन्नाले ब्याज चाहिँ प्रत्येक वर्ष तिर्नुपर्ने नि हुनसक्छ, त्योभन्दा बाहेक अर्धवार्षिक पनि तिर्नुपर्ने हुन्छ। त्यो अर्धवार्षिक भयो भने चाहिँ के हुन्छ त फर्मुला? अर्धवार्षिक हुँदा चाहिँ फेरि अर्कै फर्मुला हुन्छ, 1 प्लस आरका मुनि 200 इन्टु 2 टी हुन्छ। यो चाहिँ सिएएच भनेको चाहिँ के हो त? अर्ध वार्षिक चक्रिय मिश्र धन भन्ने हुन्छ। यो चाहिँ के हो भन्दाखेरिमा चाहिँ 6 महिनामा चाहिँ ब्याज तिर्नु पर्यो। 6 महिनामा ब्याज तिरिसकेपछि फेरि त्यो ब्याज त जोडिहाल्यो। प्रत्येक 6-6 महिनामा चाहिँ ब्याज तिर्दै तिर्दै जानु पर्यो भन्न खोजेको हो यसले चाहिँ। अब यति जान्यो भने लगभग लगभग हुन्छ। अब यो त हामीले निकाल्यो मिश्रधन। मिश्रधन हामीले ब्याज मात्रै चक्रिय ब्याज निकाल्ने चाहिँ फर्मुला चाहिँ के हुन्छ त? हामीलाई थाहा छँदैछ, हामीलाई त्यो चाहिँ मूलधन माइनस अर्थात् मिश्रधन माइनस मूलधन गऱ्यो भने चाहिँ चक्रिय ब्याज आउँछ। अब जस्तै सिए माइनस पी मूलधन गऱ्यो भने चाहिँ यो आउँछ। अब सिए भनेको फर्मुला के छ?
P into 1 plus आरका मुनि 100 इन्टु टी छ माइनस पी छ। अब यहाँबाट पी कमन लियो भने पी बाँकी के रहन्छ त? 1 प्लस आरका मुनि 100 टी माइनस 1 रहन्छ। भनेपछि चक्रिय ब्याज निकाल्ने चाहिँ यो फर्मुला आउँदो रहेछ। अब यस्तै अनुसार हाफ इयरलीमा के हुन्छ? हाफ इयरलीमा नि यही हुन्छ। सिआइएच भनेको चाहिँ के हुन्छ त भन्दा हाफ इयरलीमा पी 1 प्लस आरका मुनि 200 2T minus 1 हुन्छ। हो, यसरी चाहिँ हाफ इयरलीको निकाल्न सकियो। भनेपछि चक्रिय ब्याज चाहिँ इयरली तिर्ने भनेको छ कि हाफ इयरली तिर्ने भनेको छ, त्यसरी गर्न सकियो। अनि अर्को भनेको यसमा कुरा हुन्छ, अघि हामीले साधारण ब्याजमा चाहिँ यो सिम्पल महिना दियो भने डाइरेक्ट त्यसलाई वर्षमा डिभाइड बाई 12 गरेर गर्न सकिन्थ्यो, तर यसमा चाहिँ त्यसरी गर्न मिल्दैन। यसमा चाहिँ छुट्टै फर्मुला हुन्छ। के हुन्छ भन्दाखेरिमा जस्तै मैले यो वार्षिकीको लेखेँ, P plus P into 1 plus आरका मुनि 100 टी इन्टु 1 प्लस एमआरका मुनि 1200 चाहिँ यसरी चाहिँ गर्नुपर्ने हुन्छ। अब यसमा यो एम भनेको के हो त? एम भनेको चाहिँ महिना हो। अब सोलिड वर्ष जस्तै 3 वर्ष 5 महिना छ भने के गर्ने त भन्दाखेरिमा 3 वर्ष यताकोमा हाल्ने, यो 5 महिना चाहिँ यता लगेर हाल्ने, यसरी टुक्र्याएर चाहिँ गर्नुपर्ने हुन्छ है त। अब यही केसमा हाफ इयरली दियो भने के हुन्छ त? हाफ इयरली नै ठ्याक्कै सेमै हो फर्मुला। के हुन्छ भन्दाखेरिमा सिए को एच हाफ इयरली चाहिँ पी इन्टु 1 प्लस आरका मुनि 200 2T 1 plus एमआरका मुनि 1200 हुन्छ। अब फर्मुला त सेमै हो, तर योमा के हुन्छ जस्तै मलाई एउटा दिएँ 3 वर्ष 10 महिना दियो भने के होला त? यो इयरलीमा के हुन्छ? यसमा चाहिँ प्रत्येक 6 महिनामा चाहिँ एउटा मानिन्छ नि त एउटा युनिट। त्यही भएर चाहिँ जस्तै 3 वर्ष त छँदैछ, यो 6 महिनालाई यता 6 प्लस 4 महिना हुन्छ नि त, यो 6लाई पनि यतै जोड्नुपर्ने हुन्छ। 3 वर्ष प्लस 6का मुनि 12 प्लस बाँकी रहेको 4 महिना हुन्छ। अब यो भनेको चाहिँ 3.5 वर्ष भयो सोलिड, यो टी, यो चाहिँ टीमा हाल्नु पर्यो, अनि यो 4 महिना चाहिँ यहाँ लगेर चाहिँ हार्न सकियो। हो, हाफ इयरलीमा चाहिँ यति एउटा केस चाहिँ जान्नुपर्ने हुन्छ। अब लगभग लगभग यति कुरा जान्नुभयो भने चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट, साधारण ब्याज र यो चक्रिय ब्याजमा चाहिँ लगभग फर्मुलाले चाहिँ सबै प्रब्लमहरू सल्भ गर्न मिल्छ। अरूमा चाहिँ ताकि सबै फर्मुलामा डिपेन्ड हुँदैन, थोरै ट्रिकहरू पनि जान्नु पर्ने। यसमा चाहिँ फर्मुलाले चाहिँ सबै चाहिँ सल्भ गर्न सकिन्छ। अब यहाँभन्दा पछाडि विभिन्न टाइप्सका प्रब्लमहरू पनि मैले सल्भ गरेर देखाउने छु, त्यति जान्नुभयो भने लगभग लगभग यसबाट चाहिँ जान्न सकिन्छ। अब हेरौँ प्रश्नहरू कस्ता कस्ता छन् है त। पहिलो प्रश्न रहेको छ, 6 महिनामा वार्षिक 4 वर्षको साधारण ब्याज दरको रु 150 ब्याज आर्जन गर्न सक्नु कति लगानी गर्नुपर्छ भनेर यहाँ के दियो? समय दियो, समय 6 महिना दियो, तर हामीलाई चाहिँ केमा चाहिन्छ? वर्षमा चाहिन्छ। 6 का मुनि 12 गर्दाखेरि 0 दशमलव कति हुन्छ? 6 का मुनि 12 गर्दाखेरि 0.5 हुन्छ। यो चाहिँ हाम्रो वर्ष भयो। अब के दियो? ब्याज दर, वार्षिक ब्याज दर चाहिँ कति हो? 4%। अब ब्याज दर कति, एसआई चाहिँ कति आउँछ अरे? 150 आउँछ अरे। अब पी चाहिँ हामीलाई निकाल भनौँ। अब हामीलाई एसआईको फर्मुला त अघि थाहा छ, पिटिआर का मुनि 100 छ। एसआई कति छ? 150। पी कति छ? पी हामीलाई निकाल्नुपर्ने छ। समय कति छ? 0.5। आर कति छ? 4 का मुनि 100 भयो। यो कति हुन्छ? 25। 150 इन्टु यसलाई यता लगेर मल्टिप्लाई गऱ्यौँ, 25 का मुनि 0.5 is equal to P हुन्छ। पी is equal to 150 into 25 का मुनि यो भनेको कति गर्न सकियो? 5 का मुनि 10 हुन्छ। यो भनेको 150 इन्टु 2 इन्टु 25 भयो। यो भनेको 300 इन्टु 25 भयो। 25 त्यहाँ 75, 75 100 भनेपछि यसको उत्तर चाहिँ कति आउने रहेछ त?
7500 यसरी गर्न सकियो। अब फर्मुला थाहा भयो र यो भनेको कुन भनेको कुन हो भन्ने हामीलाई थाहा भयो भने गर्न सकियो। अब अर्को प्रश्न हेरौँ। वार्षिक 7.5% साधारण ब्याजको दरले रु 1600 को 6 वर्षमा मिश्रधन अर्थात् एमाउन्ट चाहिँ कति हुन्छ भनेर भन्यो। यसमा के दियो भन्दा सबैभन्दा सुरुमा के के दियो त्यो हामीले छुट्याउने। आर दियो, आर कति दियो 7.5%। यसको रकम कति हुन्छ भन्नाले पी दियो, पी कति दियो 1640 दियो। टाइम कति दियो 6 वर्ष दियो। अब हामीलाई के निकाल भनेको छ? मिश्रधन निकाल भनेको छ। सिम्पल भनेको साधारण मिश्रधन निकाल भनेको छ, किनभने साधारण ब्याज भनेको छ। त्यो चाहिँ कति हो त? अब एसए को त हामीलाई फर्मुला थाहा छँदैछ, के छ त? P plus PTR by 100। यो भनेको के हो त? मूलधन प्लस ब्याज, यो पनि साधारण ब्याज, यही गरेको। अब पी कमन आउँछ, यो पी कमन आइसकेपछि 1 प्लस टिआरका मुनि 100 हुन्छ। अब भ्यालु हालौँ, पी भनेको कति छ? 1640, 1 1 भइहाल्यो। टी कति छ टाइम? 6 वर्ष भनेको छ। कति ब्याजदर भनेको छ? 7.5 का मुनि 100। अब यसैलाई सल्भ गरे पछाडि आइहाल्छ। अब यसलाई मैले 3 दुना 6, 3 50 भयो, 1640 छँदैछ, 1 प्लस 3 बाँकी नै छ। अब यो 75लाई मैले उसमा कन्भर्ट गर्न खोजेँ होल नम्बरमा भने 75का मुनि कति हुन्छ त? 10 हुन्छ, का मुनि कति छ त? मुनि 50 छँदैछ। इजिकल टु 1640 1 प्लस 3 इन्टु 75का मुनि 100 10 इन्टु 1का मुनि 50 हुन्छ। 25 दुना 50, 25 तिया 75 यति भयो। अब यो कति हुन्छ? 1640 1 प्लस 9का मुनि 20 हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ त? 1 प्लस 9का मुनि 20, 1640 इन्टु 29का मुनि 20 हुन्छ। यो 0 यो 0 काटियो, 2 8 2 हुन्छ। 82 इन्टु 29 गर्दाखेरि कति आउँछ त? 2378 चाहिँ यसको चाहिँ उत्तर आउने रहेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, यदि मूलधन र 5 वर्षको साधारण ब्याजको अनुपात चाहिँ यति हुन्छ अरे भने ब्याजदर कति होला भनेर निकाल्यो। प्रश्नले के भनेको छ भने मूलधन र साधारण ब्याजको चाहिँ रेसियो चाहिँ 10का मुनि 3 हुन्छ अरे। मूलधन भनेको के हो? पी हो। साधारण ब्याज भनेको के हो? पिटिआर का मुनि 100 हो, इजिकल टु 10का मुनि 3 भयो। अब यसलाई माथि तल गर्दाखेरि इन्टु 100का मुनि पिटिआर हुन्छ, पिपी काटियो, इजिकल टु 10का मुनि 3 भयो। अब सबैले एकैतिर ल्याऊँ, यो यसलाई यता ल्याऊँ, यसलाई यता लगाउँ, 100 इन्टु 3, यो 10लाई यता भाग ल्याउँ, बाँकी के रह्यो? टिआर बाँकी रह्यो, 0 0 काटियो, टिआर इजिकल टु 30 भयो। अब हामीलाई के दिएको छ? 5 वर्ष दिएको छ, हामीले निकाल्नु पर्नेछ आर निकाल्नु पर्नेछ। टीको ठाउँमा 5 हालियो, इन्टु आर इजिकल टु 30 भयो। यसले यता लगाएर भाग गरौँ, आर इजिकल टु 30का मुनि 5, आर इजिकल टु 6 भनेपछि रेट कति आउने रहेछ त? 6% चाहिँ आउने रहेछ। यसरी गर्न सकियो यसमा। अब अर्को खालको प्रश्न हेरौँ। 4 वर्षमा एक रकमको साधारण ब्याज मूलधनको 7का मुनि 25 भाग हो भने वार्षिक ब्याजदर कति हो? यो पनि ठ्याक्कै अघिको जस्तै प्रब्लम हो। अघिको जस्तै एक साधारण रकम र ब्याज, साधारण ब्याजको मूलधनको चाहिँ कति भाग हुन्छ अरे? साधारण ब्याज चाहिँ मूलधन, मूलधन भनेको पी, त्यसको 7 का मुनि 25 भाग हुन्छ अरे भन्न खोजेको यही हो प्रश्न। अब एसआई भनेको हामीलाई थाहा छ, पिटिआर का मुनि 100 is equal to 7 P का मुनि 25 हो। पी र पी काट्यो, 25 चौको 100 भनेपछि टिआर is equal to यसलाई यता लगेर गर्न सकियो, 7 इन्टु 4 भयो, अरू केही बाँकी छैन। समय कति दिएको छ? 4 वर्षमा भनेको छ। टी यहाँ ल्याएर हालिदिउँ, 4 into R is equal to 7 into 4, 4 4 गयो भनेपछि आर कति आउनेछ? 7%। भन्नुको मतलब समस्या प्रब्लमले के भन्न खोजेको, क्वेसनले के भन्न खोजेको छ त्यसलाई चाहिँ ठ्याक्क उतार्ने, त्यस पछाडि त यसको त आइहाल्छ। अर्को खालको प्रश्न हेरौँ। रु 8000 को वार्षिक 3% ब्याज दरमा कति समयमा त्यति नै ब्याज प्राप्त हुन्छ जति रु 6000 को 5 वर्षमा 4% साधारण ब्याज दर हुन्छ भनेर भनेको छ। भन्नुको मतलब यिनीहरूको ब्याज चाहिँ एसआई चाहिँ दुइटैको सेम हुने हो। त्यो एसआई दुइटैको सेम हुनलाई चाहिँ टाइम चाहिँ कति हुन्छ त्यो चाहिँ हामीले निकाल्नु पर्यो। भयो, त्यसमा चाहिँ हामीले गर्नु पर्यो, एसआई चाहिँ दुइटैको सेम हुनु पर्यो अरे। अब सुरुको प्रश्न अनुसार चाहिँ एसआई कसरी निकाल्न सकियो? पिटिआर का मुनि 100। दोस्रो condition SI is equal to PTR का मुनि 100। सुरुमा के छ? पी 8000 छ, टी कति छ थाहा छैन हामीलाई, आर कति छ 3 छ, 100 भइहाल्यो, यो र यो काटियो, एसआई भयो। एसआई is equal to 8 3 24, 240 T भयो सुरुको कन्डिसनबाट। अब दोस्रो कन्डिसन एसआई 2 कति हुन्छ? पी भनेको कति छ? 6000 को कति वर्ष? 5 वर्ष। आर कति छ? 4, 100 is equal to यो एउटा जिरो कमी भएछ, यो भयो 60 इन्टु 5 इन्टु 4 भयो। अब प्रश्नले के भनेको छ? यिनीहरूको ब्याज चाहिँ दुइटैको उति नै हुन्छ अरे। भन्नुको मतलब SI is equal to SI 2 हुन्छ, त्यो प्रश्नले दिएको छ। भनेपछि एसआई भनेको कति छ? 240 टी। एसआई 2 कति छ? 60 इन्टु 5 इन्टु 4 छ। अब यो टी यता राखौँ, यसले उता लगेर भाग गरौँ, 60 इन्टु 5 इन्टु 4 240। 60ले 240लाई कतिचोटि जान्छ? 4चोटि जान्छ। 4 र 4 काटियो भनेपछि टी is equal to चाहिँ कति हुने रहेछ त? 5 वर्ष। भनेपछि यो 8000 को वार्षिक 3% ब्याज दरले चाहिँ यो 5 वर्षमा चाहिँ यो 6000 को 5 वर्षमा 4% साधारण ब्याज दरको रेटमा चाहिँ उति नै ब्याज हुने रहेछ भनेर चाहिँ गर्न सकियो। त्यस्तै अब अर्को प्रश्न रहेको छ। अर्को प्रश्न भनेको चाहिँ एक निश्चित साधारण ब्याज दरमा एक निश्चित रकम चाहिँ 10 वर्षमा चाहिँ दोब्बर हुन्छ अरे भने यो रकम कति वर्षमा तेब्बर हुन्छ भनेर सोध्यो। भन्नुको मतलब के भनौँ भन्दाखेरिमा चाहिँ 10 वर्षमा चाहिँ पी एमाउन्ट चाहिँ 2P हुन्छ अरे। भन्नुको मतलब 10 वर्षमा चाहिँ सिए भन्नाले पी प्लस एसआई चाहिँ दोब्बर हुन्छ अरे मूलधनको। सुरुमा पी छ, जस्तै 10,000 छ, त्यो 10,000 चाहिँ ब्याजमा लगाइयो भने चाहिँ 10 वर्षमा चाहिँ त्यो 10,000 को चाहिँ 20,000 हुन्छ भन्न खोजेको हो क्या। अब यसलाई चाहिँ इक्वेसनमा लेख्न सकियो। कसरी लेख्न सकियो भन्दाखेरिमा मैले यहाँ देखाएँ, जस्तै CA is equal to 2P लेख्न सकियो, किनभने त्यही मूलधन चाहिँ दोब्बर हुन्छ भन्न खोजेको त। सिए चाहिँ अब कति हुन्छ त? पी प्लस 1 प्लस टिआरका मुनि 100 भन्ने त हामीलाई फर्मुला थाहा छ, 2P हो। अब सुरुमा कति वर्षमा भनेको छ त? 10 वर्षमा। ओ यो 10 वर्षमा चाहिँ हामीले पी निकाल्नु पर्यो। 1 प्लस 10 इन्टु आरका मुनि 100 is equal to 2P। यो पी पी काट्न मिल्यो, 10 यो 10 गयो, 1 प्लस आरका मुनि 10 is equal to 2 भयो। यहाँबाट अब एलसिएम लिउँ, 10 प्लस आरका मुनि 10 is equal to 2, R is equal to 20 10 प्लस आर, आर कति भयो त 20 माइनस 10 भनेपछि आर चाहिँ 10% हो। अब यही आर लगाएर उता लगाएर चाहिँ हामीले त्यसको भ्यालु निकाल्न सक्छौँ। अब कति, अब दोस्रो कन्डिसनले के भनेको छ, यो रकम कति वर्षमा तेब्बर हुन्छ भनेको छ भनेपछि सिए चाहिँ 3P हुनु पर्यो, तेब्बर भनेको त त्यही हो। अब यहाँ चाहिँ हामीले टी निकाल्नु पर्ने छ, आर त हामीले निकालिसकेको छौँ। अब सिएको फर्मुला के हो, पी 1 प्लस टिआरका मुनि 100 is equal to 3P, PP काट्न मिल्यो। अब 1 प्लस समय त हामीले निकाल्नु पर्ने छ, आर त हामीले निकालिसक्यौँ, एआरमा लाउने हो, 10 का मुनि 100, यो काट्यो, उता 3 बाँकी रह्यो। अब यहाँ 10 भनेपछि 10 प्लस टीका मुनि 10 हुन्छ is equal to 3 हुन्छ, 10 प्लस टी is equal to 30 हुन्छ, टी is equal to 30 minus 10 हुन्छ, टी is equal to चाहिँ कति हुन्छ त 20। भनेपछि 20 वर्षमा चाहिँ उक्त रकम चाहिँ तेब्बर हुने रहेछ भनेर चाहिँ हामीले यसरी निकाल्न सक्यौँ। पहिलोबाट आर निकाल्यौँ, त्यही आर चाहिँ दोस्रोमा लगाएर हाल्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ समय निकाल्न सक्यौँ। जस्तै अब अर्को प्रश्न रहेको छ, एउटै रकम 3 वर्षका लागि 8 वर्ष वार्षिक ब्याज दरले लाग्ने साधारण ब्याज त्यही रकमको 2 वर्षका लागि 9% वार्षिक ब्याज दरले लाग्ने साधारण ब्याजभन्दा रु 96ले बढी छ भने उक्त रकम कति हो पत्ता लगाउनुहोस् भने चाहिँ यसमा चाहिँ सुरुको मूलधन चाहिँ एउटै छ, तर कन्डिसनले के भनेको छ भने चाहिँ फरक फरक ब्याज दरमा फरक वर्षमा चाहिँ तिनीहरूको दुईटा बिचको फरक चाहिँ यति छ भनेर दियो। भन्नाको मतलब CI 1 माइनस CI 2 भनेको चाहिँ कति अरे 96 अरे। अब सुरुकोमा के छ CI 1मा PTR by 101 minus PTR का मुनि 102 is equal to 96 अरे। सुरुमा कति छ पी त पी नै भइहाल्यो, टी कति छ 3 वर्ष, आर कति छ 8 वर्ष का मुनि 100 माइनस पी भनेको चाहिँ त्यही ब्याज मूलधनमा भनेको छ, त्यही भएर पी नै लेखेको हो दुइटैमा। टी भनेको 2 छ, 9 छ का मुनि 100 is equal to 96। अब यसलाई गरेर हेरौँ, 2 चौको 8 50, 2 50 कति हुन्छ त 4 त्यहाँ 12, 12 पी माइनस 9 पी का मुनि 50 हुन्छ is equal to 96 96 हुन्छ। 12 माइनस 9 कति हुन्छ 3 पी का मुनि 50 हुन्छ, 96 हुन्छ। अब यो यता लगेर यसले इन्टु गरौँ, यसले भाग गरौँ, 96 इन्टु 50 का मुनि 3, 3 तिया 9, 3 दुना 6 32, 5 दुना 10को 0 हातमा 1, 5 त्यहाँ 15 एकले 16 0 भनेपछि पी कति रहेछ त 1600 रहेछ। हो, यहाँबाट चाहिँ यसको पी चाहिँ निकाल्न सकियो। त्यस्तै अर्को प्रश्न रहेको छ, साधारण ब्याजमा दिएको रकम 2 वर्षमा रु यति हुन्छ अरे, 3 वर्षमा यति हुन्छ भने मूलधन अर्थात् प्रिन्सिपल, यहाँ 2 वर्षको एमाउन्ट दियो, कुनै एउटा पी एमाउन्ट चाहिँ साधारण ब्याज दरमा दियो, त्यो 2 वर्षमा चाहिँ 800 एमाउन्ट आउँछ अरे र 3 वर्षमा चाहिँ 920 आउँछ अरे भनेपछि त्यसको मूलधन कति हो भनेर हामीलाई त्यो निकाल भन्यो। अब यसमा चाहिँ कसरी गर्न सकियो भने CA2 minus CA1 is equal to चाहिँ कति हो त 920 माइनस 800 हो। भन्नुको मतलब CA2 minus CA1 भनेको चाहिँ कति आउने रहेछ त 120 आउँछ। अब यो दुईटा अगाडिकोलाई फर्मुला लगाइदिने, त्यहीँबाट चाहिँ हामीले के निकाल्न सक्यौँ त पी निकाल्न सक्यौँ। अब यहाँ एउटा ट्रिक छ है त, यहाँ के छ भन्दाखेरिमा चाहिँ यो साधारण ब्याजमा त प्रत्येक वर्षको ब्याज त सेमै हो, यो CA2 minus CA1 को जुन एमाउन्टको माइनस गर्दाखेरि आउने जुन भ्यालु छ त्यो भनेको त यसैको यो एक वर्षको ब्याज दर हो नि त। एक वर्षमा चाहिँ ब्याज कति आउने रहेछ त 120। भन्नुमा त सिम्पल फर 1 इयर भनेको कति रहेछ त 120 रहेछ। अब यही कन्डिसनबाट सिम्पल इन्ट्रेस्ट फर 2 इयर्स भनेको कति भयो? 2 इन्टु 120 भयो। कति आउँछ त? 0, 12 दुना 24, 240 चाहिँ 2 वर्षको यो एसआई रहेछ। भनेपछि CA2 त हामीलाई थाहा छ, P plus SI2, P भनेको थाहा छैन तर SI2 चाहिँ 240 भयो। अब यो भ्यालु चाहिँ लगेर यसमा हालियो भने त आयो 1मा। कसरी? CA2 minus P plus 240 भनेको चाहिँ कति अरे त? 120 हो। अब हामीलाई CA2 त थाहा छ, यति आयो। अब हामीलाई CA1 is equal to P plus 240, CA1 भनेको त हामीलाई थाहा छ, CA1 भनेको कति हो? 800 हो। भनेपछि 800 is equal to P plus 240 आयो। P is equal to 800 minus 240 आयो। P is equal to चाहिँ कति हुन्छ त? 800 माइनस 240 गर्दाखेरि चाहिँ 560 चाहिँ यसको चाहिँ उत्तर हुन्छ। हो, यो चाहिँ एउटा ट्रिक भयो। त्यो दुईटा जस्तै दुईटा सिए को फरक भन्नु नै के हो त? एमाउन्ट माइनस एमाउन्ट भन्नु नै त्यो एक वर्षको साधारण ब्याज आउने हो नि त। त्यही भएर चाहिँ 2 वर्षको साधारण ब्याज निकाल्नलाई एक वर्षको जति आयो त्यसलाई इन्टु 2 गर्ने। अनि हामीलाई यो फर्मुला अनुसार थाहा छँदैछ, CA1 दिइहालेको छ पहिलो वर्षको, यहीँबाट चाहिँ हामीले निकाल्न सक्यौँ। यसरी चाहिँ गर्न सकियो है त। अब यही यो नगरेर यसैलाई यो फर्मुला लाएर पनि गर्छु भन्दा त्यो पनि गर्न सकियो। यो चाहिँ एउटा सानो ट्रिक हो। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन रकम 10% चक्रिय ब्याज दरले 2 वर्षपछि रु यति हुन्छ भनेर दियो। चक्रिय ब्याज दरमा चाहिँ आर कति दियो? 10% दियो। टी कति दियो? 2 वर्ष दियो। सिए कति दियो? 2420। अब हामीलाई सिए को फर्मुला थाहा छ, P plus 1 P into 1 plus आरका मुनि 100 इन्टु टी। अब हामीलाई सिए दिइहालेको छ, पी भनेको हामीलाई निकाल्नु पर्ने छ, छैन दिएको। 1 प्लस आर कति दिएको छ? 10 दिएको छ, 100। समय कति दिएको छ? 2 वर्ष। यो 0 यो 0 गयो, 2420 का मुनि 10 प्लस 1 का मुनि 10, यसलाई एलसिएम लिएर यता भाग गरिदिएको पी। अब पी भनेको कति भयो त? 2420 माथि 11 का मुनि 10 स्क्वायर भयो। पी is equal to 2420 into 100 का मुनि 121 भयो। 121ले कतिचोटि जान्छ? यो दुईचोटि जान्छ, 20 भयो। भनेपछि कति आउने रहेछ त? 2 1 2 3टा 0 चाहिँ यसको पी रहेछ। यसरी गर्न सकियो है त। त्यस्तै अर्को प्रश्न रहेको छ, रेखाले रु 800लाई 5 वर्षीय चक्रिय ब्याजदरमा लगानी गरिन्। उनले एन वर्षपछि रु 882 मिश्रधन प्राप्त गरिन् भने एन पत्ता लगाउनुहोस् भनेपछि समय पत्ता लगाउनु पर्यो। यहाँ के दिएको छ? पी दिएको छ, 800 दिएको छ, आर दिएको छ 5%, सिए दिएको छ 882। अब हामीले T is equal to N दिएको छ, यो पत्ता लगाउनु पर्ने छ। हामीलाई सिए को फर्मुला थाहा छ, पी इन्टु 1 प्लस आरका मुनि 100 इन्टु टी। सिए भनेको कति छ? 882। पी भनेको कति छ? 800। 1 प्लस आर भनेको कति छ? 5 का मुनि 100। टी भनेको एन छ, त्यही निकाल्नु पर्ने छ। 882 का मुनि 800 is equal to 5 20 21 का मुनि 20 एन भयो। अब यो हेरौँ, 20 यसलाई 2ले भाग गरौँ। अब 2ले भाग गर्दाखेरि यो 400 आउँछ, यो 4 4 1 आउँछ। हो, यो 4 4 1 भनेको के हो त? 21 को स्क्वायर, यो 400 भनेको 20 को स्क्वायर is equal to 21 का मुनि 20 हुन्छ, एन हुन्छ। यो बेस सेम भए पछाडि दुइटै यो 21 का मुनि 20, 21 का मुनि 20 भएपछि यो एन is equal to यो बराबर लेख्न पाइन्छ, एन is equal to 2 हुन्छ। भनेपछि 2 वर्षमा चाहिँ यति चाहिँ प्राप्त गर्ने रहेछ भनेर चाहिँ हामीले यसरी चाहिँ निकाल्न सक्यौँ।
त्यस्तै अब अर्को प्रश्न हेरौँ। रु 5000 को वार्षिक 4% ब्याज दरमा एक वर्षको लागि अर्धवार्षिक चक्रीय ब्याज कति हुन्छ भनेर दियो। पी कति छ? 5000। आर कति छ? 4%। टी कति छ? 1 इयर छ। अब हामीलाई सिए को जस्तै हामीलाई के निकाल्नु पर्यो? चक्रीय ब्याज भनेपछि सिआई चाहिँ तर हाफ इयरली निकाल्नु पर्ने छ। अब सिआई को हाफ इयरलीको फर्मुला हामीलाई के थाहा छ? यो चाहिँ फर्मुला चाहिँ याद गर्नुहोला। 1 प्लस आरका मुनि 200 2t minus 1। अब यो हाफ इयरली अर्धवार्षिक र वार्षिक भन्ने कुरामा चाहिँ फेरि कन्फ्युज नहुनु होला। अर्धवार्षिक र वार्षिकको फर्मुला चाहिँ बेग्ला बेग्लै छ। अब पी कति छ? 5000। अब त भ्यालु हाल्ने आइहाल्छ। 1 प्लस आर कति छ? 4 का मुनि 200 2 कति वर्ष? 1 वर्ष माइनस 1। यो कति हुन्छ? 50 माथि भनेपछि 51 का मुनि 50 को 2 हुन्छ माइनस 1। अब यो कति हुन्छ? 51 का भागा 50, यसको स्क्वायर गर्दाखेरि चाहिँ अब यो चाहिँ हिसाब गर्नु होला, मैले चाहिँ छिटो गरेँ, यति आउँछ। गर्दाखेरि चाहिँ जम्मा 202 चाहिँ यसको चाहिँ उत्तर आउने रहेछ। भनेपछि त्यो कति आउने रहेछ त? 202। अब यसरी नै लगभग लगभग यति जान्नुभयो भने तपाईहरुले सबै जान्नुहुन्छ। यो चाहिँ सबै फर्मुला जानियो भने चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्टका चाहिँ सबै समस्याहरू चाहिँ समाधान गर्न सकिन्छ। त्यही भएर चाहिँ सबैभन्दा सुरुमा चाहिँ फर्मुलाहरू चाहिँ जान्नु होला। अब म एउटा प्रश्न दिन्छु, त्यसको उत्तर कति आउँछ तपाईहरुले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है त। रु 10,000 को मूलधनको चाहिँ पहिलो वर्ष 10% र दोस्रो वर्ष 12% को वार्षिक ब्याज दरले 2 वर्षमा मिश्र धन अर्थात् एमाउन्ट कम्पाउन्ड, यो चाहिँ एमाउन्ट हो चाहिँ एमाउन्ट चाहिँ कति हुन्छ भनेर चाहिँ प्रश्नले सोध्यो। अब यो चाहिँ के हो भन्दाखेरिमा चाहिँ यो चाहिँ यसरी दियो भने चाहिँ यो चाहिँ कम्पाउन्ड एमाउन्ट हो भन्नाले चक्रीय ब्याज अनुसार चाहिँ गर्नु पर्यो। चक्रीय ब्याज अनुसार चाहिँ गर्ने। पहिलो वर्षको यो अनुसार कति हुन्छ त्यो निकाल्ने, प्लस दोस्रो वर्षको यो रेटले कति हुन्छ त्यो निकाल्ने, अनि दुईटैको एमाउन्ट चाहिँ जोडिदिने, त्यसरी चाहिँ एन्सर आउँछ। यसको एन्सर कति आउँछ कमेन्ट गर्नु होला। म अप्सन पनि राख्दै 12,000, बीमा 12,320, सीमा 12,500, डीमा 11,320। अब यसको एन्सर कति आउँछ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हस् त, यो चक्रीय ब्याज र साधारण ब्याजका विभिन्न कन्सेप्ट र तिनका सम्भावित प्रश्नहरू र तिनको उत्तरहरू चाहिँ यति नै। लगभग यति जान्नुभयो भने लगभग यसबाट चाहिँ तपाईहरूले बिगार्नुहुन्न। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।